काट्न त मजाले आउँदो रहेछ नि त अहिले।
गाउँमा त होला नि तरकारी खेती।
मैले मकै छर्न दिएको थिएन अस्ति समाइदिने भनेर।
त्यहाँ हाम्रो घरको मुनिको मान्छे कमाउँथ्यो नि त्यो अहिले। तपाईँहरू कहाँको हो?
म यहीँकै हो,
अहिले चाहिँ कहाँ हिँड्नुभयो?
यहीँ जग्गामा हेर्नु। घाँस काट्न हिँड्नुभयो?
हजुर।
बाख्रा पनि पाल्नु भएको छ कि के हो?
बाख्रा छ एउटा, भैँसी छ।
अनि ओडाले अहिले त बाख्रा दिँदैछ अरे भनेको सुनेको
गाउँमा त होला नि तरकारी खेती। मम्मी बुवा चाहिँ उतै,
एकैछिन है।
मम्मी बुवा चाहिँ गाउँतिर।
होइन।
त्यो सर्वोत्तम दाइले पनि डराइ डराइ भनिरहेको, तर त्यो धेरै रिस्की हुन्छ नि त त्यसरी इन्टरभ्यू दिएपछि।
डराइ डराइ भनियो।
पुरा सबैजनाले बुढोलाई दोष, त्यसो बुढोलाई दोष दिइरह अनि
अब मोबाइल पनि छैन अरे, अरू घाँटीतिर सबै निगरानी छ अरे। अनि त्यो आफै मऱ्यो भए त सूचना हुन नपर्ने खबर हुनु।
थिएँ। होइन र? कोदाली अलिक खड्के बनाउनु पऱ्यो भयो त्यसरी, नभए त खुट्टामा आउला।
अब चाहिँ यो पछि तपाईँहरूले यहाँ हेर्नु, यो यत्रो राख्नु सक्दैन क्या।
आली काट्न त मजाले आउँदो रहेछ नि त अहिले। आली काट्ने त्यसै गरी त हो नि। पानी अलिकति बेसी हाल्नुपर्छ, पानी अलि बेसी लगाउनुपर्छ उता उता।
बिरुवा होइन, बरु पातो पातो थियो, त्यो किन बनाएको बिरुवा पनि
भर्खर भयो भने एक घन्टा पनि बढी लाग्छ होला।
टाढा छ यहाँबाट?
कहाँ हेटौँडा?
होइन, त्यो के अरे लताममेश्वर।
ए लतामसोर माथि।
कताबाट जाने?
उता यहाँ बागमती पुल छ नि त, पुलबाट उता उकालो लाग्ने बाटो छ।
हेर्नु त ए दिदी, यो जग्गा हो।
हजुर। यो होइन र यो?
अँ यो सबै यो।
तैँले हाम्रो तल्लो घरको बाजेहरूले बनाउनु हुन्छ यो।
ए खै त अब मकै त्यति अलिकति छर्या छ ऊ। मैले यता नछर्नु भनेको।
खुसी लाग्यो तपाईँले जे जहाँ गर्नुभयो।
यतिकोमा घर बनाउनु मिल्दैन, मजाले मिल्छ।
ए यहाँनिर बसिहाल्नु भर्खर त्यही गरेँ नि।
यो अब यहाँ उहाँ माथि उ त्यो उदेखि उ त्यो रुखदेखि।